नमस्कार प्रिय महोदय, आज म तपाईलाई मान्छेको पतन किन हुन्छ त, मान्छेको अधोगति किन हुन्छ? भगवानका लागि सबै समान हुन्, सबै समान छन् भनिन्छ, तर कसैको भलो कसैको कुभलो किन हुन्छ त? यस विषयमा शास्त्रले बताएको महत्त्वपूर्ण सन्दर्भसहित चर्चा गर्न आइपुगेको छु। केही मिनेट मलाई साथ दिनुहोला। हाम्रो पतन हुनुको प्रमुख कारण के हो त? हामीबाट जानेर भएको गल्तीबाट यस्तो हुन्छ कि नजानेर भएको गल्तीको कारण यस्तो हुन्छ? सुन्नुहोस्, एउटा रोचक र प्रेरणादायक सन्दर्भ तपाईलाई सुनाउनेछु। कान खोलेर सुन्नुहोस्, तपाईलाई काम लाग्छ यो कुरा। एकजना सन्त महावीरको नाम तपाईले सुन्नु भएको छ कि छैन? महावीर, सन्त महावीर सुन्नु भएको थिएन, सुन्नु भएको छैन भने आज सुन्नुभयो तपाईले। सुन्नुहोस्, सन्त महावीर धेरै शिष्यहरूका गुरु थिए। सन्त ज्ञानी त थिए, भक्तहरूका शिष्यहरूका अति प्रिय पनि थिए। दूर दूरसम्म, टाढा टाढासम्म उनको नाम फैलिएको थियो। एकपटक के भएछ रे भन्दा सन्त महावीरका शिष्यहरू आपसमा बसेर आध्यात्मिक चर्चा गरिरहेको बेला मान्छेको पतन के कारणले हुन्छ, उसको अधोगति किन हुन्छ भन्ने विषयले चर्चा पाएछ। भनेको यो विषय उनीहरूको माझमा उठेछ। सन्त महावीरका शिष्यहरूको बीचमा यो प्रश्न विषय बनेछ कि अब त्यहाँका शिष्यहरूमध्ये कसैले काम वासनाले गर्दा मान्छेको पतन हुन्छ, मान्छेको अधोगति काम वासनामा जोडियो भने हुन्छ भनेछन् कसैले, कसैले चाहिँ अहङ्कारले गर्दा हुन्छ भनेछन्, कसैले क्रोधले गर्दा हुन्छ भनेछन्, कसैले ईर्ष्याले गर्दा हुन्छ भनेर सबैले आफ्ना तर्कहरू प्रस्तुत गरेछन्। कसैले के तर्क, कसैले के तर्क, हैन? सबै शिष्यहरूले पालै पालो आफ्ना आफ्ना तर्कहरू प्रस्तुत गरेछन्। मेरो प्रिय महोदय, मान्छेको पतनको कारण, अधोगतिको कारण भनेको कसैले काम वासनालाई जिम्मेवार भनेछन्, कसैले अहङ्कारलाई जिम्मेवार भनेछन्, कसैले क्रोधलाई जिम्मेवार भनेछन्, हैन, कसैले ईर्ष्यालाई। तर आपसमा चाहिँ एउटा निचोड निकाल्न भने सकेनछन्। त्यति धेरै शिष्यहरूको बीचमा लामो छलफल चल्दा पनि निचोड ननिस्किएपछि उनीहरूको एउटै उपाय, उनीहरूको अन्तिम विकल्प भनेको के थियो त? गुरु महावीर। अब हामीहरूबाट यो पार लाग्दैन, निचोड निस्कन्न भनेपछि त अब गुरु कहाँ जानुको विकल्प थिएन। यसको उत्तर निचोड महावीरबाट मात्रै निस्कन्छ भन्नेमा पुगेर यसको समाधान गर्न सबै शिष्यहरू महावीर कहाँ पुगे र यसको उत्तर निचोड समाधान दिनका लागि उनीहरूले, ती शिष्यहरूले विनम्र अनुरोध गरे, गुरुवर हामीले केही गरी यसको समाधान निचोड निकाल्न सकेनौँ, हजुरबाट हामीलाई यसको निचोड दिनु पर्यो। के हो त, मान्छे के कारणले पतन हुन्छ त, मान्छेको अधोगति के कारणले हुन्छ त गुरुवर, हामीले त कुनै निचोड निकाल्न सकेनौँ। गुरु यानि कि सन्त महावीरले आफ्ना त्यत्रा शिष्यहरूको समस्याको समाधान स्वरूप आफ्नो कमण्डलु देखाउँदै के भने थाहा छ? उनले आफूले बोक्ने गरेको रित्तो कमण्डलु देखाउँदै बोले उनले, यदि यो कमण्डलुलाई समुद्रमा फ्याँकिदियो भने डुब्छ कि डुब्दैन? आफ्ना शिष्यहरूलाई भनेको सन्दर्भ हो यो। मैले यो कमण्डलुलाई समुद्रमा फ्याँकिदिएँ भने डुब्छ कि डुब्दैन? सबै शिष्यहरूले सामूहिक उत्तर दिए कि यो डुब्दैन गुरुवर। महावीरले फेरि सोधे, यदि यो कमण्डलुलाई अथवा यदि यो कमण्डलुमा एउटा सानो प्वाल पारिदियो भने के हुन्छ नि? महावीरले आफ्ना सन्त, आफ्ना शिष्यहरूलाई सोधेको प्रश्न हो है यो। यदि मैले यो मेरो कमण्डलुमा सानो प्वाल पारिदिएँ भने के हुन्छ नि भनेर सोधे। शिष्यहरूले फेरि एकै स्वरमा जवाफ दिए, यदि यो कमण्डलुमा प्वाल पर्यो भने त अवश्य डुब्छ गुरुवर। शिष्यहरूको कुरा सुनेर सन्त महावीरले सम्झाए, हो मानव जीवन पनि यही एउटा कमण्डलु जस्तै हुन्छ, यो कहिल्यै नबिर्सनु तिमीहरूले। यही एउटा कमण्डलु जस्तै हुन्छ मान्छेको जीवन पनि। जब मनुष्य रूपी जीवनमा दुर्गुण रूपी प्वाल पर्न थाल्छ नि, सुन है, गुरुले आफ्ना शिष्यहरूलाई सम्झाउँदै हुनुहुन्छ, जब मनुष्य रूपी जीवनमा दुर्गुण रूपी प्वाल पर्न थाल्छ तब त्यो डुब्न थाल्छ। काम, क्रोध, लोभ, मोह, अहंकार जस्ता दुर्गुणले उसलाई पतनतर्फ उन्मुख गराइदिन्छ। यदि यी मध्ये यानि कि काम, क्रोध, लोभ, मोह तथा अहंकार मध्ये कुनै पनि एक, कुनै पनि दुर्गुण मनुष्यमा भयो भने त्यसले प्वाल परेको कमण्डलुको जस्तै हालत गराइदिन्छ। त्यसपछि बिस्तारै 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 त्यो प्वाल परेको कमण्डलु जस्तै मनुष्य जीवन पनि डुब्न थाल्छ, मनुष्य पनि डुब्न थाल्छ। त्यसैले आफैले आफैलाई दुर्गुण रूपी प्वालबाट बचाउनु पर्छ, दुर्गुण रूपी प्वालबाट जोगाउनु पर्छ, बल्ल भवसागर पार हुन सक्नेछौ भनेर सन्त महावीरले आफ्ना शिष्यहरूलाई सम्झाइदिनुभयो। शिष्यहरू गुरुको कुरा सुनेर महावीरप्रति शिर झुकाए, कृतज्ञ भए, कृतज्ञ भए। महावीर आफ्नो बाटो लाग्नुभयो। यो प्रेरणादायक कथा सन्दर्भ त यहीँ सकियो मेरो प्रिय हजुर, तर हाम्रो कार्य सकिएको छैन। हामीले हाम्रो जीवनमा जानेर नजानेर थुप्रै गल्तीहरू गर्यौं होला, भुलहरू गर्यौं होला। ती गल्तीहरू काम, क्रोध, लोभ, मोह, अहंकार जेबाट सुरु भएको किन नहोस्, जेसुकैबाट सुरु भएको किन नहोस्, तर हामीले महावीरको कमण्डलुको अवस्था आउन दिनु कहिल्यै पनि हुनु हुँदैन। महावीरको कमण्डलुको जस्तो अवस्था आउन कहिल्यै पनि दिनु हुँदैन। महावीरको कमण्डलु जस्तै हो हाम्रो जीवन पनि। क्षणिक काम, क्रोध, लोभ, मोहबाट टाढा रहेर एक सच्चा त्यागी, नियत गतिलो मनुष्य जीवन बाँच्ने प्रण गर्नुपर्छ है हजुर। सोही कार्यका लागि सधैँ तत्पर रहनुपर्छ। यो कुरालाई हामीले कदाचित पनि भुल्नु हुँदैन। हाम्रो जीवनलाई महावीरको कमण्डलु जस्तो बन्न दिनु हुँदैन। रित्तो कमण्डलु भए पनि सानो प्वाल मात्रै पर्यो भने त्यो कमण्डलु डुब्छ। हाम्रो जीवन पनि त्यस्तै हो। त्यसैले हामीले हाम्रो जीवनलाई कसरी अगाडि बढाउने भन्ने कुराको जिम्मेवार हामी स्वयं छौँ। हामीले गल्ती गर्नु हुँदैन। यही सन्दर्भ मैले तपाईलाई सेयर गर्न आजको विषय सन्दर्भ बोकेर आएको हुँ। हामी गल्ती आफूले गरेका हुन्छौँ र दोष चाहिँ अर्काको पोल्टामा थुपार्न चाहन्छौँ र हामी पानी माथिको ओभानो बन्ने प्रयत्न गरेका हुन्छौँ। यो भुल कहिल्यै पनि गर्नु हुँदैन। बाँकी तपाईँको इच्छा, तपाईँको मर्जी। सर्वे भवन्तु सुखिनः।